क्लास नम्बर कति हो यो?
11।
11। ल देखिरहेको छ नि बोर्ड होइन? लास्ट क्लास हेर्नै पाएन। क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचरको लेखिसकेको छ है सबैले, हो होइन? अब म रेभिन्यू रिसिप्ट र क्यापिटल रिसिप्टको बारेमा लेख्दैछु है। लेख है।
सर, च्याप्टर कति हो यो?
हिजो क्लासमा थिएनौ तिमी? च्याप्टर 5 हो कि हाम्रो है? Chapter 5 capital and revenue item,
भर्खरै स्टार्टिङ हो।
यो सेकेन्ड क्लास हो। लेख न। मैले एक्सप्लेन सबै गरिसकेँ र हिजो हामीले क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचरको बारेमा पनि लेखिसक्यौँ है। म त्यही पनि अहिले भनिदिन्छु एकछिनमा।
यो सारेर म पानी लिएर आउँछु।
Alright, alright, on day transaction. आँखा देख्छिनँ बहिनी,
हेर्नु त अर्कै छ क्या त।
अघि के थियो लेखाएको छ
भयो सबैको? ल हेर, क्यापिटल रिसिप्ट भनेको के हो? हामीहरूले आफ्नो क्यापिटल असेट्सलाई बेचेर जे आउँछ नि त्यसलाई भन्छ क्यापिटल रिसिप्ट। जस्तै selling of land, building, furniture, computer, shares, debenture सबै के हो हाम्रो क्यापिटल असेट्स हो। यो क्यापिटल असेट्स कसको लागि हो भनेर म्यानुफ्याक्चरिङ कन्सर्नको लागि हो क्या। जस्तै मेरो काम, मेरो बिजनेस नै ल्यान्ड बेच्ने हो भनेपछि नि यो ल्यान्ड मेरो क्यापिटल असेट्स होइन, बुझ्यो कि बुझेनौ? ल्यान्ड मेरो के हुन्छ? इन्भेन्ट्री हुन्छ, स्टक हुन्छ, यसलाई क्यापिटल असेट्स भन्न मिल्दैन क्या। दुवैमा हेर, इक्जाम्पल सेम छ नि, यो सेलिङ हो है, सेलिङ अफ ल्यान्ड छ, तर यहाँ सेलिङ अफ ल्यान्ड कसले गरिरहेको छ? रियल इस्टेट बिजनेस भनेको के हो? रियल इस्टेट बिजनेस भनेको के हो भन त? जसको बिजनेस नै जग्गा दलाली, त्यसको लागि के हो selling of land? Revenue receipts हो कि, त्यो क्यापिटल रिसिप्ट्स होइन त्यसको लागि है। फर इक्जाम्पल मान न, मैले कम्प्युटर बेच्ने मेरो बिजनेस हो, सफ्टवेयर बेच्ने मेरो बिजनेस हो होइन। अब मैले सफ्टवेयर बेचेँ भने चाहिँ त्यो मेरो रेभिन्यू रिसिप्ट भयो कि। तर मेरो होटेल छ, अब मेरो होटेलमा एउटा सफ्टवेयर, सरी मेरो ब्याङ्क छ, ब्याङ्कमा सफ्टवेयरहरू युज हुन्छ, तर त्यो सफ्टवेयर हुन्छ नि मेरो लागि के भयो फेरि क्यापिटल असेट्स भयो कि। ब्याङ्कको लागि त्यो सफ्टवेयर के भयो, कम्प्युटर के भयो, फर्निचर के भयो, क्यापिटल असेट्स भयो। तर फर्निचरको नै व्यापार गर्नेको लागि त्यो फर्निचर के भयो, रेभिन्यू रिसिप्ट भयो कि है। बुझ्यो कि बुझेनौ? ल लसेस भनेको केही पनि छैन, इनकेस खर्च बढी छ रिसिप्ट भन्दा अनि त्यो लस भयो होइन। क्यापिटल एक्सपेन्डिचर बढी छ क्यापिटल रिसिप्ट भन्दा त्यसलाई क्यापिटल लस भन्छ, रेभिन्यू एक्सपेन्डिचर बढी छ रेभिन्यू रिसिप्ट भन्दा त्यसलाई रेभिन्यू लस भन्छ है। यति नै हो। अब क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचरको मैले तिमीहरूलाई डिफ्रेन्स देखाइदिन्छु भनेको थिएँ, त्यो हल्का इक्जाममा आउँछ कि है। त्यतिखेर म तिमीहरूलाई क्यापिटल एक्सपेन्डिचर भनेको के हो र रेभिन्यू एक्सपेन्डिचर भनेको के हो त्यो भनिदिन्छु। अब सेम कुरा हो कि जस्तै यहाँ हेर, क्यापिटल रिसिप्टमा के छ? सेलिङ अफ ल्यान्ड छ, बिल्डिङ छ, छ कि छैन? मैले ल्यान्ड र बिल्डिङ बेचेपछि के भयो मेरो क्यापिटल रिसिप्ट्स भयो। जब मैले ल्यान्ड र बिल्डिङ किन्छु नि त्यो मेरो के खर्च भयो त? क्यापिटल एक्सपेन्डिचर भयो कि है। यहाँ मेरो के भयो? ल्यान्ड र बिल्डिङ त मैले किन्छु बेच्नको लागि, त्यतिखेर यो मेरो के भयो यहाँ यो केसमा त्यो मेरो रेभिन्यू एक्सपेन्डिचर भयो, फेरि क्यापिटल एक्सपेन्डिचर हुँदैन, किनकि म बिजनेसै यसैको गर्छु क्या।
सिम्पल क्रक्समा बुझ्नु पर्दाखेरि इनकेस मैले कुनै एसेट्सको बिजनेसै गर्छु भने चाहिँ त्यो मेरो लागि क्यापिटल एसेट्स होइन। र बुकमा हुन्छ नि रेभिन्यू एसेट्स भनेर छैन नाम, क्यापिटल एसेट्स बाहेक सबै के हो, अरू सबै अरू केही हो, त्यसलाई बेचिएपछि के भयो, त्यो सबै रेभिन्यू एसेट्स भयो क्या। त्यो भएर मैले डेफिनेसनमा पनि जस्तै रेभिन्यू रिसिप्टमा के भनेको छु, कुनै पनि रिसिप्ट आयो त्यो क्यापिटल होइन भने चाहिँ त्यो रेभिन्यू हो कि है। तिमीहरू यहाँसम्म हेर, सेलिङ अफ न्युज पेपर त्यो पनि मेरो रिसिप्ट हो नि, यसलाई पनि क्यापिटल रिसिप्ट्समा हाल्छ कि कतै कतै, किनकि मैले पत्र पत्रिकाको बिजनेस गर्दैन नि त है। मेरो पसलमा आउँछ पत्र पत्रिका, के भयो मैले पढ्छु पछि त्यो बेचिदिन्छु, त्यो पनि मेरो क्यापिटल रिसिप्ट्समै जान्छ कि। रेभिन्यू रिसिप्ट्स भनेको सिम्पल मैले जेसमा ट्रेडिङ गर्छु त्यो कुरा बेचेपछि त्यो रेभिन्यू रिसिप्ट्स भयो। सेल्स अफ गुड यो के भयो, रेभिन्यू रिसिप्ट्स भयो। पर्चेज के भयो, मेरो क्यापिटल एक्सपेन्डिचर भयो। ल यो भयो लेखिसक्यो नि सबैले, फास्ट भयो। अब इक्जामिनरको फेभरेट क्वेसन मैले लेखिरहेको छु है। क्यापिटल एक्सपेन्डिचर भनेको के हो नेपालीमा? पुँजीगत खर्च है। रेभिन्यू एक्सपेन्डिचर भनेको आयगत खर्च।
आएगा।
यो एक्जामिनरको सबसे बेस्ट क्वेसन हो। भर्सेस यसलाई हामीले ए र डिफरेन्स पढ्छौँ है।
कति लेख्नु चारवटा लेख्नु, दुईटा लेखेको इनफ छ। डिफ्रेन्सै भनेर आउन सक्छ, what do mean by capital expenditure, what do mean by revenue expenditure भनेर आउन सक्छ है। यही पोइन्टहरू लेख्नु तिमीहरूले। सुरुमा त life of assets in more than 12 month सुरुमा लेख्नु पर्ने, तर यसलाई मैले थर्डमा लेख्छु किनकि यो पोइन्ट बढी इम्पोर्टेन्ट छ कि है हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले यो पोइन्ट धेरै इम्पोर्टेन्ट छ, किनकि यसको डिरेक्टली क्वेसन पनि आउन सक्छ क्या। देखिरहेको छ नि बोर्डमा होइन, त्यो एङ्गलबाट पनि। फास्ट।
सर त्यो के हो वाइल क्यालकुलेटिङ एसोसिएबल हो कि के हो? सेकेन्ड नम्बरको
यो वाइल क्यालकुलेटिङ एसेसेबल इन्कम,
त्यहाँ ई लेख्नु भएको थियो, यता फेरि ओ लेख्नु भएको थियो टु नम्बरको पोइन्टमा।
यसमा एसेसेबल ठिकै छ, एसएसई हो, एसएसए।
हजुर।
म फास्ट लेख्छु, तिमीहरूलाई सजिलो होस् भनेर बुझिहाल्छ, बुझ्छ त स्पेलिङ हेर्दैन हो, हल्का मिस्टेक हो कि होइन, ट्याक्समा स्पेलिङ हेर्दैन त्यसमा।
के
के लेखेको भनेर हजुर।
अँ एसेसेबल इन्कम भनेको यसपछि सर्टेन डिडक्सनपछि हाम्रो इन्कममा ट्याक्स लाग्छ क्या, यो इन्कममा भयो। यो life of assets is more than 12 month, यो life of assets is less than 12 month हो। Expenditure incurred to reduce the revenue expenditure is capital expenditure, अनि expenditure incurred to maintain the fixed assets is revenue expenditure. आज हाम्रो यसको लास्ट क्लास हो च्याप्टर 5 को है। यसबाट थ्योरी नै आउने एउटा क्वेसन, त्यसपछि आएर यसको पोइन्टहरू तिमीहरूलाई त्यो 20 मार्क्सको प्र्याक्टिकल क्वेसनमा धेरै युज हुन्छ, किनकि त्यहाँ तिमीहरूले गर्ने के हो, रेभिन्यू खर्च घटाउने त हो नि। हो, तिमीहरूले त्यहाँ छुट्याउन सक्नुपर्छ रेभिन्यू खर्च कुन हो त र क्यापिटल खर्च कुन हो। ल भयो ल हेर, हिजो मैले डिस्कस त गरिसकेको छु पोइन्टहरू, त्यही पनि उनीहरूको लागि फेरि है। अब हेर है, हाम्रो क्यापिटल एक्सपेन्डिचर भनेको क्यापिटल असेट्सलाई एक्वायर गर्नको लागि लाग्ने खर्च हो। क्यापिटल असेट्स भनेको के हो, जुन हाम्रो जसको लागि 12 मन्थभन्दा धेरै छ र त्यो हाम्रो प्रोडक्सनमा युज हुने। सिम्पली तिमीहरू लग मेसिनरी, प्लान्ट एन्ड मेसिनरी है, प्लान्ट एन्ड मेसिनरी हेर त यसको लाइफ 12 महिनाभन्दा धेरै पनि हुन्छ हो, र यसले हामीलाई केसमा युज गर्छ, प्रोडक्सनमा युज गर्छ क्या है। त्यो त मैले लेखेको छैन, लाइफ 12 महिना धेरै हुन्छ त्यो असेट्सको सिम्पली कुरा गर्नुपर्दा। अब हामीलाई हुन्छ नि जस्तै असेट्स हामीले किन्यौँ, मेन पोइन्ट सुन है, पोइन्ट नम्बर 1, असेट्स हामीले किन्यौँ, अब त्यसलाई हामीले लिएर जान्छौँ कहाँ, फ्याक्ट्रीसम्म के खर्च आउँछ कि आउँदैन? आउँछ। त्यसलाई हामीले इन्स्टलेसन गर्छौँ कि गर्दैन? खर्च आउँछ। हो, प्रोडक्सनमा चालु हुनभन्दा अगाडि जति पनि खर्च आउँछ नि त्यो सबैलाई हामीले रिभिन्यू खर्च नमान्ने के, त्यसलाई क्यापिटल खर्च मान्ने। यहाँ तिमीहरू झुक्किनु हुँदैन। भोलिको दिन तिमीहरूले के देखाउला, वेजेस देखाउला, वेजेस त यार पिएलमा आउँछ, यो त रेभिन्यू खर्च सोच्ला नै, त्यो वेजेस इनकेस मेसिनरी बोक्नुमा युज भइरहेछ भनेपछि नि त्यो क्यापिटल खर्च हो क्या, त्यसलाई हामीले सिधै क्लेम गर्न मिल्दैन। त्यसको पाउँछ क्या हामीले, डेप्रिसिएसन पाउँछौँ क्या खर्च, हामीले क्यापिटल एक्सपेन्डिचरको खर्च पनि क्लेम गर्न पाउँछौँ, नपाउने होइन, तर कसरी, एज अ डेप्रिसिएसन, थोरै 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 हिसाबमा, किनकि यसको लाइफ के हुन्छ, धेरै हुन्छ है। खर्च क्लेम गर्ने भनेको तिमीले बुझिरहेछौ, खर्च क्लेम गर्ने भनेको हामीले टोटल इन्कम निकाल्ने बेला हाम्रो रिभिन्यूमा हामीले सर्टेन खर्चहरू घटाएपछि बल्ल त्यो बाँकी एमाउन्टमा एक्सेसेबल इन्कममा हामीले ट्याक्स तिर्छौँ कि, त्यो खर्चहरू हो। हामीले सिधै लगेर असेट्सको खर्च घटाउन मिल्दैन, असेट्सको हामीले घटाउन मिल्ने भनेको के हो, डेप्रिसिएसन मात्रै हो। अब यसमा हेर यहाँ हुन्छ नि, यसलाई पनि मैले असेट्सै भन्छु। मान मैले के किनेँ, सर्ट किनेँ, के को लागि, बेच्नको लागि। यो सर्ट मेरो लागि के हो, इन्भेन्ट्री हो, क्लोजिङ स्टक हो, यो पनि असेट्स हो। ब्यालेन्स सिटमा देखिरहेको हुन्छौ कि नै, इन्भेन्ट्री भनेर आउँछ कि नै असेट साइडमा, करेन्ट असेट्समा इन्भेन्ट्री आउँछ कि इन्भेन्ट्री पनि त मेरो असेट्सै हो नि। हो, त्यो असेट्स मैले एक्वायर गरिरहेको छु बेच्नको लागि, रिसेलको लागि भनेपछि त्यो मेरो लागि के भयो, रिभिन्यू। त्यो असेट्स मैले जब किन्छु नि, सर्ट किन्छु नि, त्यो मेरो लागि के भयो, रिभिन्यू खर्च भयो क्या। त्यो रिसेलको लागि मैले प्लान्ट एन्ड मेसिनरी हुन्छ नि, प्रोडक्सनको लागि लिएर आउँछु, रिसेलको लागि लिएर आउँदैन। मैले प्लान्ट एन्ड मेसिनरी लिएर आएँ, बेच्नको लागि प्लान्ट एन्ड मेसिनरी लिएर आयो भने चाहिँ त्यो मेरो इन्भेन्ट्री भइगयो, त्यो फेरि यहाँ गइगयो, त्यो क्यापिटल असेट्सको डेफिनेसनमा फल गर्दैन है। अब हेर, expenses incurred to bring that assets, यो टी सर्टलाई मैले मेरो फ्याक्ट्रीमा लिएर आउनुलाई जति ट्रान्सपोर्टेसनको खर्च, लेबरको खर्च, त्यो के हुने भयो, त्यो खर्च सबै मेरो रेभिन्यू खर्च हुने भयो। यो असेट्सलाई ट्रान्सपोर्टेसनको खर्च, त्यो असेट्सको यो के हुने भयो, मेरो क्यापिटल खर्च हुने भयो। सर क्यापिटल खर्च भए चाहिँ हुन्छ के त? क्यापिटल खर्च भए चाहिँ हामीले सिधै असेट्सको भ्यालुमा जोड्छौँ कि के गर्छौँ, असेट्सको भ्यालुमा जोड्छौँ। सिम्पल इक्जाम्पल, तिमीहरूको क्ल्यारिटी क्लियर, मतलब यो कन्सेप्ट क्ल्यारिटीको लागि मात्र मैले क्वेसन गरिरहेको छु होइन, कसैले लेख्दैन, बुझ्छौ मात्र। यो पछि 20-25 क्लास पछि बल्ल यसको युज हुन्छ होइन, तिमीहरू बुझ मात्र है। म तिमीलाई सिम्पल सिनेरियो दिन्छु हेर है, हेर यो गरेको किन हो गभर्मेन्टले भनेर के, मैले असेट्स किनेँ, प्लान्ट एन्ड मेसिनरी किनेँ कति, 20 लाखमा, यसको लाइफ कति छ, 5 इयर्स हो कि होइन, कति छ। अब यो असेट्स ट्रान्सपोर्ट गर्नको लागि मलाई खर्च लाग्यो, मैले बम्बईको पोर्टदेखि लिएर नेपालमा लिएर आएँ 2 लाख। अब यसलाई इन्स्टलेसन गर्न बम्बईबाट मान्छे आएको थियो त्यो फ्याक्ट्री सेटअप गरिदिनको लागि, उसलाई खान बस्न ट्रान्सपोर्टेसन अल, इन्स्टलेसनको खर्च आयो मान 3 लाख हो। अब हेर, अब मैले यो मसिनबाट सर्टेन प्रोडक्सन त गर्छु, त्यो प्रोडक्सन गर्नको लागि प्रोडक्सन गरेर मैले सेल्स कतिको गरेँ? 60 लाखको गरेँ है। अब यो सेल्स गर्नको लागि मेरो पर्चेस पनि स्योर थियो, माने मैले सर्टै बेचिरहेको थिएँ, यो सर्टै बेचिरहेको छु। अब सर्ट त मैले किन्नु त पऱ्यो त रिसेलको लागि, मैले 20 लाखको किनेको थिएँ। अब यसमा पनि त ट्रान्सपोर्टेसनमा खर्च थियो, मैले कपडा लिएर आएको थिएँ मान दिल्लीदेखि है, त्यतिखेर मेरो खर्च आयो 1 लाख रुपियाँ। अब हेर यो केसमा हेर है, अब हेर, अब यति ट्रान्जेक्सन छ अरे, अभियसली प्रफिट छ, कर त तिर्छ, तिर्छ कि तिर्दैन? अब इनकेस क्यापिटल र रेभिन्यू नछुटाउने भइदिएको भए सिचुएसन के हुन्थ्यो म तिमीहरूलाई भन्छु है, सिम्पल हेर है। अब हेर म यहाँ यतातिर। अब यसमा हामीले के गर्थ्यौँ, सिम्पल लेख्थ्यौँ, हाम्रो रेभिन्यू कति छ, सेल्स छ 60 लाखको, एक्सपेन्सेस कति छ हेर त, एक्सपेन्सेस छ 21 लाख है, यो रेभिन्यू एक्सपेन्सेस हो। यसलाई पनि हामीले एज अ रेभिन्यू नै मानिदिने भयो, ट्रान्सपोर्टेसनको खर्च होइन, यो एक्सपेन्सेस पनि यहाँ घट्ने भयो, घट्ने भयो कि भएन? कति घट्यो? 5 लाखको। अभियसली असेट्स लिएर आएको छौँ, डेप्रिसिएसन त हामीले पाउँछौँ, डेप्रिसिएसन त हामीले पाउँछौँ नि होइन, यो खर्च त डेप्रिसिएसनको खर्च कति हुन्थ्यो भन त? 20 लाखको असेट छ, 5 वर्ष लाइफ छ भने चाहिँ कति भयो? 4 लाख रुपियाँ भएन एक वर्षको, भयो कि भएन? 4 लाख रुपियाँ लेख्थ्यौँ। अब आयो खर्च कति, टोटल इन्कम कति आयो, एसेसेबल इन्कम आयो कति? 9, 9 1 10 30, 30 लाख आयो, आयो कि आएन? यसमा सरकारले 25% ट्याक्स लिन्थ्यो, 25 यहाँ 75, 7,50,000 हाम्रो के हुन्थ्यो, ट्याक्स लायबिलिटी हुन्थ्यो है। अब 0.1 ले के फरक पार्यो हेर, हाम्रो जुन यो थियो नि 0.1 ले के फरक पार्यो, एकमा गर्छु होइन, हेर यहाँसम्म ठिक छ, यति खर्च त केही फरक परेन, हो कि होइन? यो के थियो हाम्रो 60 लाखको सेल्स थियो, 21 लाखको हाम्रो रेभिन्यूको खर्च थियो। अब यहाँ हामीले डेप्रिसिएसन चार्ज गर्छौँ। अब यहाँ के भन्दा तैँले 3 र 2 लाखलाई पनि यही एसेट्सको भ्यालुसँग जोड भनिदियो क्यापिटल एक्सपेन्डिचर आएर हामीलाई, बुझ्यो कि? अब एसेट्सको भ्यालु कति भयो? 25 लाख भयो कि भएन? 25 लाख भयो। 5 वर्ष लाइफ छ भने डेप्रिसिएसन कतिको पायौँ हामीहरूले? 5 लाखको पायौँ। भयो कति? 26 भयो। हाम्रो एसेसिबल इन्कम कति आयो? कति आयो भन्दा 26 गएपछि 24, 34।
24 lakhs. 34.
यसमा हामीले 25% ट्याक्स तिर्यौँ, यसलाई डिभाइड 70, 8,50,000 आयो। आयो कि आएन ट्याक्स लाइबिलिटी? हो कति आयो? 8,50,000। त्यो यो खर्चलाई क्यापिटल एक्सपेन्डिचर मानेर सरकारलाई कतिको फाइदा भयो? 1 लाखको फाइदा भयो। कि कतिको फाइदा भयो? 1 लाखको फाइदा भयो नि त। हो, यो मान्नुको रिजन थाहा भयो कि थाहा पाएन? के हुँदो रहेछ, यसलाई असेट्सको भ्यालुमा हामीले जोड्यौँ भने चाहिँ के भयो, सिधै खर्च क्लेम गर्न पाएनौँ। यसलाई क्यापिटल एक्सपेन्डिचर मानेपछि हामीले एसेट्सको भ्यालुसँग जोडिदियो। त्यही भएर तिमीहरूले पछि डेप्रिसिएसन क्यालकुलेट गर्ने बेला जति पनि तिमीहरूको असेट्स रिलेटेडको खर्चहरू हुन्छ नि, कहिलेसम्म खर्च पुट इन युज, त्यो असेट्स प्रोडक्सनमा आउनुभन्दा अगाडिसम्मको, त्यो असेट्स युजमा आउनुभन्दा अगाडिसम्मको सबै खर्चहरू तिमीहरूले के गर्ने भयो, असेट्सको भ्यालुमा जोड्ने भयो कि। अर्को एउटा खर्च इक्जामिनरले लास्टै सोध्छ तिमीलाई इन्ट्रेस्टको, इन्ट्रेस्टको पनि सेम यस्तै हो। मैले केही प्रोडक्सन गर्नको लागि लोन लिएर आएँ, ब्याज के हो मेरो? रेभिन्यू खर्च हो। तर मैले असेट्स केसको लागि, मैले लोन केसको लागि लिएँ? एसेट्स किन्नको लागि लिएर आएँ है। तर त्यो असेट्स युजमा आएकै छैन भने चाहिँ त्यो जति पनि लोन छ नि एसेट्स युजमा नआउने बेलासम्म जति पनि ब्याज मैले तिर्छु नि त्यो मैले यहीँ जोडिदिन्छु क्या, त्यसलाई मैले रेभिन्यू खर्च मान्दैन। त्यो हामी पछि क्वेसन सल्भ गर्ने बेला गरौँ न, सेक्सन कतिमा मैले तिमीलाई भनेको पनि थियो कुरा है। सिम्पल यति बुझ, क्यापिटल एक्सपेन्डिचरमा के भयो हाम्रो, के हुने भयो, यो जति पनि खर्च रिलेटेड टु असेट्स छ नि त्यो हामीले के गर्ने भयो, असेट्सको कस्टसँग जोड्ने भयो। यति मात्र राख तिम्रो माइन्डमा है। ल अगाडि बढौँ, यो त त्यही नै भयो। यहाँ मैले भनेको के हो, यसको एक्सपेन्डिचर कहाँ के हुन्छ, हामीले डेप्रिसिएसन क्लेम गर्न पाउँछौँ यसको एक्सपेन्डिचरबाट है। जसरी हामीले क्लेम गरेको थियौँ डेप्रिसिएसन, यसको एक्सपेन्डिचर सिम्पल डिडक्सन हुने भयो, लाइफ मोर देन 12 month। अब यो पोइन्ट हेर, expenditure incurred to reduce the revenue expenditure is capital expenditure. भन्नु खोजेको हिजो पनि भनेको थिएँ, मैले रेन्ट तिरिरहेको छु, रेन्ट के हो मेरो, मानव सीताबेला क्याम्पसले यसको रेन्ट तिरिरहेको छ, यो बिल्डिङको रेन्ट कुन खर्च हो, रेभिन्यू खर्च हो, रेन्ट रेभिन्यू खर्च हो है। रेन्ट के हो, रेभिन्यू, किनकि यसको लाइफ एक वर्षभन्दा कम हुन्छ कि मैले एक महिना बसेँ रेन्ट तिरिहाल्छु त, त्यो असेट्सको लाइफ त कम भयो त मेरो होइन। अब के भयो, त्यो रेभिन्यू खर्च भयो। अब मैले बिल्डिङै किनेँ अरे, बिल्डिङ किनेपछि मैले रेन्ट तिर्छु, तिर्दैन, यसले मेरो रेभिन्यू खर्चलाई घटाइदियो कि हो। त्यो खर्च के हुने रहेछ, यो बिल्डिङ किन्नुको खर्च मेरो क्यापिटल एक्सपेन्डिचर हुन्छ भनेको यिनीहरूलाई, बुझ्यो? ल अब हेर, expenditure incur to maintain the fix assets. Maintain भनेको मैले त्यसलाई पुट टु युज गरिसकेँ, अब सिम्पल रिपेयर हुन्छ, ओइलिङ गर्नुपर्छ, सफा गर्नुपर्छ, पुस्नुपर्छ, यो बिल्डिङ छ नि चाहिँ हल्का फुटेपछि मैले टाल्नुपर्छ, यस्तरी टालेको होला। यो खर्च के हो, सबै रेभिन्यू खर्च हो क्या, यसलाई क्यापिटल खर्चमा नलगाउने। बुझ्यो कि बुझेनौ? सिम्पल यति नै छ। यो लेखिसकेँ भने तिमीहरूले यति चारवटा पोइन्ट हो। यहाँबाट क्वेसन आउने भनेको चाहिँ revenue receipt, capital receipt, revenue expenditure, capital expenditure है। अरू कुन छ? अब नेक्स्ट क्लासमा हाम्रो लास्ट चाहिँ इम्पोर्टेन्ट क्लास छ, च्याप्टर नम्बर 6। हेर त, अहिले म पढाउनु हल्का तिमीलाई यसको बेस मात्र दिन्छु। च्याप्टर नम्बर 6 हो त, नेक्स्ट क्लास हाम्रो धेरै इम्पोर्टेन्ट छ र यसको भिडियो अपलोड पनि हुन्छ, तिमीहरूले हेर्नु, ठ्याक्कै थाहा पाइहाल्छौ। मैले क्लास नम्बर 11 भनेर लेख्दा हुन्छु है। तिमीहरूले बरु आफूले लेख्ने बेला हुन्छ नि, क्लास नम्बर 11 मा पढाइरहेको छ यो कुरा भनेर लेख्दा बहुत इजी हुन्थ्यो तिमीहरूलाई, किनकि भोलिको दिन तिमीले त्यहाँ बुझिन भने चाहिँ ठ्याक्कै युट्युबमा गएर क्लास नम्बर 11 हेऱ्यो भने चाहिँ तिमीलाई ठ्याक्कै आइहाल्छ क्या, ए यहाँ यो भन्नुभएको थियो सरले भनेर। पछि रिभिजनको टाइममा रिभाइज त गरौँला त इक्जाम जानुभन्दा अगाडि यार, किनकि त्यो पनि प्लान छैन, पढाउला नि त्यो त है। त्यतिखेर ठ्याक्कै तिमीहरूले पनि क्लास नम्बर 11 लेख्दै हुन्छ। च्याप्टर नम्बर 6 को म तिमीहरूलाई हल्का ओभरभ्यू दिन्छु। अलि फास्ट बोलिरहेको छु है म, भइरहेको छ त्यो बानी पर्छ, चेन्ज गराउने हो तिमीहरूलाई, बानी पारिदिने हो तिमीहरूलाई। तिमीहरूको दिमागलाई मैले एक मिनट पनि हल्लिन दिने नै होइन कि, 40 मिनट त हो, 40 मिनट फास्ट सुन न, पछि युट्युबमा भिडियो छ त्यो स्लो सुन्नु त हुँदैन र, 0.75 मा। र आज म बिरामी छु, त्यही पनि यति एनर्जी छ, पसिना आइरहेको छ, बिरामी छ कम्प्लिट।
साउन्डै अर्कै आइरहेछ।
मैले क्लास मिस गर्न मिल्दैन कि, मैले मिस गरेपछि मेरो सबै धेरै क्लास मिस हुन्छ अनि कलेज स्टुडेन्ट आएर के काम भयो त। यो फेरि यो वर्ष मात्र, अर्को वर्षदेखि त मैले यस्तरी क्लास मिस गर्नेवाला छु। भिडियो छ प्लिज, किनकि यही नै पढाइ हुने हो, यहाँ टिभी ल्याएर भिडियो चलाइदिने हो, बुझ्यो कि बुझेन? अनि आफू अनलाइन लाइभ बसिदिने हो, क्वेसन सोध्नु छ भने चाहिँ लाइभ सोध। ल च्याप्टर 6 हेर त, एक्जेम्प्ट अमाउन्ट, कन्सेसन, यो लेख्नु पर्दैन, हल्का सिम्पल ओभरभ्यू मात्र हो। Exempt amount, concession, tax rate and withholding payment, छुट रकम, सहुलियत, कर दर र कर कट्टी हुने भुक्तानीहरू है। एक्जेम्प्ट एमाउन्ट, एक्जेम्प्ट भनेको के हो, के भन्छ नेपालीमा भन त? एक्जेम्प्टलाई के भन्छ? कर।
Three.
एक्जेम्प्टलाई छुट रकम भन्छ, एक्जेम्प्ट एमाउन्टलाई छुट रकम के अरे, डिस्काउन्ट होइन है, छुट भनेको के भयो यसमा? एक्जेम्प्ट। एक्जेम्प्ट सेक्सन 10 हो है यो। एक्जेम्पसन भनेको मेरो इन्कम छ नि, मेरो टोटल इन्कमको पार्टै हुँदैन कि, बुझ्यो कि बुझेनौ? एक्जेम्पसन भनेको के हो? मेरो इन्कम मेरो टोटल इन्कमको पार्ट हुँदैन। जस्तै मैले केही कुरा बेचेँ, गभर्मेन्टले मसँग ट्याक्स लिँदैन त्यो सेल्समा, अरू कुरामा लिएला, त्यसलाई भन्छ एक्जेम्प्ट। र सर्टेन कुराहरू छ, सरकारले हामीलाई छुट पनि दिन्छ, सेक्सन 10 ले भनिरहेको सर्टेन कुराहरू हामीले इन्कम केसमा, हामीले ट्याक्स केसमा गर्छौँ इन्कममा है। म तिमीलाई सिम्पल एउटा इक्जाम्पल दिन्छु होइन। अब भन, नेपालमा भएको इन्कमको त नेपालले ट्याक्स लिने हो, इन्कम ट्याक्स हो कि होइन? हो। नेपालमा भएको इन्कमको के गर्छ? इन्कम ट्याक्स लिन्छ। किन त्यसको इन्कम ट्याक्स लिन्छ थाहा छ त्यो इन्कमको? किनकि जसले त्यसलाई त्यो तिरिरहेको छ नि, त्यो कसैको के हो? खर्च हो नि त। त्यो खर्चले त्यो मान्छेको इन्कमलाई घटाइदियो त, योसँग सुन्नु परेन। यही थट त हो गभर्मेन्टको, जसरी भए पनि मलाई एकजनाले पैसा तिरो, सबैले तिर्नु पर्दैन, त्यो इन्कममा एकजनाबाट पैसा आओस् के। म ABC limited salary to Ram, मैले के गर्छु आफ्नो इन्कममा स्यालेरी टु राम घटाउँछु कि नै? अब त्यो घटायो भने चाहिँ गभर्मेन्टले त्यहाँ कम ट्याक्स पर्यो, अनि गभर्मेन्ट रामलाई खोज्दै गयो, रामसँग ट्याक्स गर्यो। अब म तिमीलाई एउटा इक्जाम्पल तिमीहरू के बुझ भन्दाखेरि, मान कि युएस एम्बेसी हो, युएस एम्बेसी छ कहाँ, हुन्छ कहाँ? युएस एम्बेसी संसारको हरेक देशमा हुन्छ, युएसए छोडेर। बुझ्यो कि बुझेनौ? हुन्छ कहाँ? संसारको हरेक देशमा हुन्छ, अमेरिका मात्र हुँदैन।
के काम उनीहरूलाई आफ्नो राजदूतावास आफ्नो देशमा कसले राख्छ र है? नेपाल एम्बेसी नेपालमा कहाँ छ? छैन त, तर बाहिर छ होइन, र राजधानीमै हुन्छ। युएस एम्बेसी कहाँ छ? नेपालमा छ। त्यहाँ एउटा मान्छे आएर काम गर्छ, त्यसको कमाइ भयो कि भएन, ट्याक्स लिने कि नलिने? सिम्पल कुरा म भन्छु तिमीहरूलाई, ट्याक्स लिने कि नलिने? यसमा लिने। कसैको कमाइ कसैको खर्च, त्यहाँ त्यसलाई इन्कम दिइरहेछ कसले? ओके सर, एउटा पोइन्ट, त्यसलाई स्यालेरी कसले तिर्छ थाहा छ तिमीहरूलाई? अमेरिकाको सरकारले तिर्छ। त्यसलाई बोनस युएसको गभर्मेन्टले दिन्छ। कसले दिन्छ? अमेरिकाको सरकारले दिइरहेछ त्यसलाई ट्याक्स। त्यो अमेरिकाको सरकारले आफ्नो कमाइमा त खर्च मान्यो, त्यसमा हामीलाई कर दिन्थ्यो र? बुझेनौ तिमीहरूले? फेरि पोइन्ट बुझ है, कसैले खर्च भनेर काटेपछि पो हामीले यता ट्याक्स लिने भयौँ क्या, त्यो हाम्रो इन्कमै थिएन। अमेरिकाले आफ्नो फन्डबाट कसैलाई स्यालेरी दिइरहेको छ भने चाहिँ हामीले ट्याक्स दिँदैनौँ क्या त्यसमा। यो के हो? जस्तै एक्जेम्सन छ क्या, सेक्सन 10 को अन्डर फल हुन्छ। एउटा युएसको मान्छे आयो, यहाँ आयो, यहाँ आएपछि के गर्यो? अब मानव त्यसले अब अर्थक्वेक आएको थियो नेपालमा, अब मानव डब्लुएचओले पठाइदियो त्यो मान्छेलाई यहाँ, वर्ल्ड हेल्थ अर्गनाइजेसन, ल हेर नेपालमा गएर हेर हेर भनेर पठाइदियो। ल अनफर्चुनेटली त्यो मान्छे नेपालमा आएर 200 दिन बस्दियो अरे, 200 दिन बस्यो भने चाहिँ रेसिडेन्ट भयो है। यो रेसिडेन्टको कुरा मैले तिमीलाई फर्स्ट क्लासमा भनेको थिएँ। अब यो इन्कममा हुन्छ नि, त्यसलाई इन्कम आछ कहाँदेखि हामीले त्यो हेर्छौँ क्या सोर्स। नेपालमै कर तिर्ने कसै मान्छेले त्यसलाई इन्कम दिएको छ भनेपछि हामी बल्ल त्यसको इन्कममा ट्याक्स गर्छौँ क्या, किनकि उसले खर्च क्लेम गर्ने भयो नि त। तर उतै अमेरिकाको कुनै फन्डबाट डब्लुएचओले दिइरहेको छ भनेपछि त्यसमा नेपाल सरकारले दिँदैन। दुईवटा रिजन छ नलिनु, सिम्पल दुईवटा रिजन छ। एउटा के हो, त्यो खर्चले नेपालको कोही पनि इन्कम घटाएको छैन, जुन त्यसको स्यालेरीले हुन्छ नि, कोही नेपालको मान्छेले त्यसलाई स्यालेरी दिइरहेको छैन, त्यो अमेरिकाकै फन्डबाट आएको स्यालेरी हो, फर्स्ट रिजन यो। र दोस्रो कुरा त्यो हाम्रो लागि आएको हो क्या, बुझेनौ? त्यो जरुरी कसलाई छ? हामीलाई छ। युएस एम्बेसीको जरुरी यहाँ कसलाई छ? हामीलाई छ। अब डिजास्टर आयो, डिजास्टर रिलिफको लागि डब्लुएचओले कोही मान्छेलाई पठायो भने चाहिँ त्यो हाम्रो लागि पठाएको हो क्या, अनि हामीले कर लिन मिल्दैन। यस्तो रिजनहरू छ। एउटा कस्तो मानव, अब यसलाई अलिकति म लम्बाउँछु होइन। युएस एम्बेसीबाट मान्छे आयो, युएस एम्बेसीको थियो एकजना यहाँ है, अब त्यसको नेपाली केटीसँग लभ पऱ्यो, त्यसले गरिदियो बिहे, त्यसले गर्यो कि बिहे, बिहे गरेर ठिकै थियो, अब त्यो मऱ्यो कि, त्यो के भयो, त्यो मऱ्यो। अब त्यो नेपालको त्यो सिटिजनलाई पेन्सन आइरहेछ, यो पेन्सनमा ट्याक्स गर्ने कि नगर्ने भन्नु खोजेको बुझ्यो कि बुझेन? केस बुझ्यौ? एउटा एम्बेसडर आयो, अभियसली अनम्यारिड थियो, ब्याचलर थियो, एउटा कोही नेपाली स्टाफसँग त्यसलाई मन पऱ्यो, बिहे गर्यो, अनि त्यो मऱ्यो, त्यो मरेपछि त्यसलाई पेन्सन आयो, त्यो पेन्सनमा ट्याक्स गर्ने कि नगर्ने? गर्ने। अरू को छ? यो सिम्पल छोडिदियो, इन्डियन आर्मीको बुढीको इन्कममा ट्याक्स गर्ने कि नगर्ने, इनकेस पेन्सन आएको छ त्यसलाई भनेपछि।
त्यसलाई त उतैकोले दिए हो नि त स्यालेरी,
हो, मेन रिजन भनेको पैसा उताबाट आइरहेको छ के, हामीलाई के को मतलब, त्यसले हाम्रो खर्च नै कम गराइरहेको छैन।
आफ्नो सरकारले त दिएको।
मैले भन्न खोजेको ल 2 मिनटमा बुझाउँछु। यो म है, मैले 20 लाखमा ट्याक्स तिर्न गइरहेको थिएँ। म के गरिरहेको थिएँ? 20 लाख मेरो इन्कम थियो, ट्याक्स तिर्न गइरहेको थिएँ। मैले कसैलाई पेन्सन दिएँ 5 लाखको, यसले गर्दाखेरि मेरो इन्कम छ नि 15 लाख भयो कि, बुझेनौ? अब यो 5 लाखको खर्च कसलाई दियो त भनेर सरकार खोज्दै हिँड्छ क्या त्यसलाई, बुझेनौ? किनकि मेरो गोजीमा आइरहेको 20 लाख 15 भयो, खोइ त्यो 5 लाख कसलाई दियो त? त्यो 5 लाख हो, त्यसलाई खोज्दै हिँड्छ। त्यसपछि त्यो मैले एम्बेसडरलाई दिएको होस्, त्यो मैले कन्सल्टेन्टलाई दिएको होस्, मैले त्यो जसलाई पो दिएको होस्, छोड्दै छोड्दैन यो पैसा। अब यो 5 लाख हुन्छ नि, अरू कोही इन्डियाको सरकारबाट आइरहेको छ भने चाहिँ मतलबै भएन क्या नेपाल सरकारलाई। ठिकै छ, त्यो हाम्रो देशको जिडिपी बढिरहेको छ, त्यो 20 लाख त्यसले गर्ने के हो? गएर तरकारी किन्ने, गएर कपडा किन्ने, भ्याट त आइरहेको त, गएर फ्रिज किन्ने, भ्याट त आइरहेछ त, किन गर्नु पऱ्यो इन्कम ट्याक्स? बुझेनौ? त्यो खर्च त नेपालमै हुने हो नि, त्यही भएर गभर्मेन्टलाई यसमा केही पनि चिन्ता छैन। हो, त्यही भएर एक्जेम्सनहरू म्याक्सिमम् तिमीहरूले यहाँ हेर्छौ कि पैसा इन्कम हेर्दैनौ, त्यो इन्कम कसरी खर्च हो भने त्यो खर्च गर्ने मान्छेको त्यसलाई बढी फोकस गर्छौ। त्यो खर्च गर्ने मान्छेले नेपालमा ट्याक्स तिर्थ्यो भनेपछि हामी छोड्दैनौँ है। इनकेस त्यो खर्च गर्ने मान्छेले नेपालमा ट्याक्स तिर्थेन भनेपछि हामी छोडिदिन्छौँ, हामीलाई त्यो केही प्रब्लम भएन है। ल यसलाई अब ओभरभ्यू तिमीहरूले बुझिसक्यौ, सर्टेन कुराहरू छ, हेरौँ न, यस्तै सेम बाहिर बाहिरकै नै छ बढी एक्जाम्सनहरूमा, अनि हल्का सरकारको इन्कमहरूमा छ। अब प्रधानमन्त्रीले स्यालेरी पाउँछ, यसमा ट्याक्स गर्ने कि नगर्ने होइन, जति पनि छन् यहाँ सांसदहरूले स्यालेरी पाउँछन्, यसमा ट्याक्स गर्ने कि नगर्ने, यिनी कुराहरू छन्, त्यो हेर्छौँ है। बुझ्यौ नि होइन तिमीहरूले एक्जाम्सनको पोइन्ट है? एक्जाम्सन छुट भनेको थाहा पायौ नि यहाँ